लाई अघिल्लो सरकारले एउटा चाहिँ राजनीतिक प्रतिशोधै भन्छु म, हैन, प्रतिशोध छ। अब उहाँहरूको अरू विषय, कानुनी विषय अर्को होला, तर जुन हिसाबले उहाँहरूलाई व्यवहार गरिरहेको हुन्छ राजनीतिक प्रतिशोधको हिसाबले।
अन्तत एक एक गरेर सबैजना रवि लामिछानेको पक्षमा आउँदैछन्। अहिले त्यस्तै उदाहरण एउटा कुलमान घिसिङ, जुन कि ऊर्जा मन्त्री पनि छ अहिलेको अन्तरिम सरकारको, उहाँ पनि अहिले के भन्नुहुन्छ, रविलाई पहिलाको सरकारले प्रतिशोध साधेकै हो। हामीले पनि त्यति कराई कराई भनिरहेको त्यतिकै होइन, हामीले पनि बुझेर नै भनेको। अहिले चाहिँ हेर्नु, अब क्याबिनेटको मन्त्रीहरू नै अब भनिराख्नु भएको छ कि रविलाई योभन्दा पहिलाको सरकारले प्रतिशोध साधेकै हो। अब त एक एक गरेर सबैजना त अब त त्यस्तै त्यतिकै रविको पक्षमा आइ नै सक्नुभयो। अहिलेको जुन प्रधानमन्त्री पनि छन्, त्यो प्रधानमन्त्री पनि पहिला प्रधानमन्त्री नभएको बेलामा भनिराख्नै हुनुभएको थियो कि रविलाई प्रतिशोध साधेकै हो। तर अब सबैजनालाई थाहा भइसक्यो कुरो, तर पनि खै रविलाई न्याय खै मिलेको। अब फेरि के चाहिँ गर्नुपर्छ रविलाई फेरि न्यायको लागि? यदि साँच्चीकै प्रतिशोध नै हो भने, सबैलाई थाहै छ प्रतिशोध हो भने रविलाई पनि निकाल्नु पर्यो नि, रविलाई पनि छुट दिनु पर्यो नि। यदि साँच्चीकै उहाँले लिएकै हो भने, हिनामिना गरेकै हो भने, हामी त पहिलादेखि नै भनिरहेको छौँ कि सजाइदियो भनेर। यदि दोषी छ भने सजाइदियो, निर्दोष छ भने बाहिर लडेर बाहिर बसेर मुद्दा लड्न दिनुपर्छ। अहिले अब जुन हेर्नुहोस्, एकदमै एमाले त उहाँको त एकदमै दुश्मन त भइ नै सक्यो, काङ्ग्रेस पनि त्यतिकै थिए। तर अहिले हेर्नुहोस्, काङ्ग्रेसको पनि नेताहरू अहिले रविलाई भेट्न कारागारमा जाँदै हुनुहुन्छ। त्यही मैले भन्न खोजेको साथीहरू, अब तपाईँहरूको विचारमा के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया पनि कमेन्टमा दिनुहोला। यदि निर्दोष नै छन् भने छिटोभन्दा छिटो निकाल्नु पर्यो। प्रतिशोध नै साधेको छ भने अब सबैजनालाई थाहै भइसकेछ कि प्रतिशोध हो भने अब पनि त निकालिदिनु पर्यो। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।